सबै यो चुट्टिएको छ गाइज। मलाई ठ्याक्कै एक घन्टा लागेको यसलाई। सिकुटी बनाएर बस्नुपर्छ आगोमा। ठ्याक्कै यो सेतोनिर हो हामी चाहिँ ठ्याक्कै। कमन। हेलो एभ्रिवान, अनि सबैजनालाई नमस्ते छ, गुड मर्निङ है। अनि आज चाहिँ अब बिहान बिहानै भ्लग स्टार्ट हुँदैछ है। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। अनि आज भन्नुपर्दा चाहिँ यहाँनिर बजेको एउटा काम सुरु हुँदैछ, यो मान्द्रो बन्ने है। बजे हाँस्नु भएको, बहिनी चाहिँ यहाँ, बहिनीलाई चाहिँ यहाँनिर लसुन केलाउन लगाउँदैछु। आज मैले चाहिँ भन्नुपर्दा खाना पकाउनु लागेको है, हुन त सधैँ मैले नै पकाउने हो। यस्तै हो, आज बिहान बिहानै भ्लग स्टार्ट हुँदैछ है। इन्जोय गरिदिनु होला यो भ्लगलाई, राम्ररी हेरिदिनु होला, स्किप नगरिकन नकाटिकन हेरिदिनु होला है। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने please guys subscribe my YouTube channel, अनि माया देखाइदिनु होला यो च्यानललाई है। अनि अहिले चाहिँ भन्नुपर्दा है, हामीले चाहिँ चिया खान लागेको है गाइस, चिया खान लागेको। अब यसो बिहान अब उठेर अलिअलि काम गरेर चिया खानु पऱ्यो नि त, चिया खाएर अब खाना चाहिँ पाक्दैछ, हेर्नुहुन्छ। मेरो चाहिँ यहाँ छ, बहिनी चाहिँ चिया र चिउरा खाँदैछिन्, मम्मी मोबाइल हेर्दैछन्, बजै ऊ मान्द्रो बुनिङ। अनि म चाहिँ यतातिर भ्लगिङ बनाएँ है, म चाहिँ भ्लग बनाउँदै। अनि यहाँनिर हाम्रो खाना पाक्दैछ, त्यहाँनिर यो कुकर भयो, यसमा चाहिँ दाल पकाउने हो। हजुर फोटो खिच्दै भिडियो हो बजै, भिडियो हाम्रो धेरै हाँस्ने बजै। के को बनाउनु पऱ्यो खाने, चिया खानु पऱ्यो गाइज है। यस्तै हो के गर्नु गाउँले जीवन। अनि मेरो चाहिँ अहिले अब दाल पकाउँदैछु है, दाल पक्ने कार्यक्रम भइरहेको छ यहाँ चाहिँ हाम्रो चाहिँ है। लास्ट गर्मी छ गाइज, अब मैले चाहिँ मुख धोएर आएको, पुरै गर्मी छ है, खतरनाक गर्मी छ के। अनि हाम्रोको आजको स्पेसल भन्नुपर्दा चाहिँ यो साग छ है, ल यो केलाउनु पर्छ एकछिनमा। अनि आजको स्पेसल चाहिँ यो साग भयो। अघि चिया खाएर आएको हेर्न, चिया नै गिलासै लगाउन बिर्सेको रहेछु है। यस्तै हो गाइज, खाना पकाउनुमा परिएको छ, साग केलाउनु पर्छ अब एकछिनमा है। बहिनीलाई चाहिँ भनेर हेर्न सक्नुहुन्छ, सुगा धुन पठाएको छ है। अहिले मकैले खतम पारेछ के, उहाँ छिन् बहिनी चाहिँ सुगा धोइरहेको छिन् है। मकैले, ए मकैले रे, सुगाले मकै एकदम खतरा पारिसकेको छ। अस्ति नै पनि एउटा भिडियो हालेको थिएँ, खतम पारेको छ। यस्तै हो गाइस, गाह्रो छ। सुगाले नै अब मान्छेले खान पाइँदैन कि, सुगाले सबै मकै खाइदिएर। यस्तै हो, अब यो साग केलाउनु पऱ्यो हुन्छ। अनि मेरो काम चाहिँ सकिन्छ गाइस है। अनि बहिनी चाहिँ यहाँ एकछिन पढ्दै थिएँ, अनि त्यहाँ पठाएको हेर्नु सक्नुहुन्छ, ठटाउँदै चाहिँ हा गर्दै। यस्तै हो गाइस है, गाउँले जीवनमा अब यस्तै हुन्छ डेली हाम्रो। मेरो चाहिँ यहाँनिर अब अहिले चाहिँ खाना पकाउन परिएको छ। चुइसी आइपुग्यो जस्ता बोकेर सुगा धपाएर आइसक्यो गाइस है। पढ्दै थिएँ, पठाएको अहिले। फाइनली गाइस है, साग चाहिँ केलाइसकेको, धुएर पनि ल्याइसकेको साग चाहिँ। अब यसलाई टक्कसँगले पकाउनु पर्ने हुन्छ। अनि यहाँनिर हुनुहुन्छ हाम्रो आमा है, हरमाजीको आमा, हरमाजीको आमा भाग भाग गर्नुभएको छ न। आमा अस्ति नै चस्मा लगाएको फोटो खतरा थियो, त्यो फोटो देखाउनु पर्ने रहेछ। ल मम्मी पनि आइपुग्नु भयो चिउरा लिएर है। बिहान चिया खाइरहेको मान्छे चिउरा लिएर आइसक्नु भयो, चिउरा लिन जानुभएको थियो, चिउरा कोटाएको थियो अरे। अनि मैले चाहिँ साग केलाइसकेँ है, अब यसलाई पकाउनु पर्ने हुन्छ। मलाई ठ्याक्कै एक घन्टा लागेको यसलाई केलाउनलाई, 8 बजीदेखिको केलाएको मैले, आमामा 9 बजे ठ्याक्कै, अहिले 9 बजेर 12 मिनट गइसक्यो गाइस, एक घन्टा लागेको मलाई, 15 गइसक्यो होला अहिले म हेरेर आउँदाखेरि 12 भएको थियो। अनि हाम्रो यहाँ सानोदी चाहिँ कटर खाँदैछन् है, कटर खाँदैछन् हाम्रो दिदीले चाहिँ। कटर चाहिँ यहाँनिर यहाँ आमाले ल्याइदिनु भएको रहेछ है, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँनिर छ कटर चाहिँ है, अहिले खानुपर्ने हुन्छ, यो अलिक मजाले ढाल्नुपर्छ गाइज। यो हाम्रो साग भयो है, अब यसलाई टक्कसँगले बनाउनु पर्ने हुन्छ। आगो बालेको छैन गाइज, बढाउनु पनि छ, फोहोर छैन, फोहोर रहेछ है भित्र चाहिँ। फाइनली गाइज हाम्रो चाहिँ तरकारी रेडी भइसक्यो है, लास्ट धुवा छ भित्र चाहिँ है। अनि यहाँनिर अचार रेडी हुँदैछ, आज चाहिँ मैले फेरि अचार बनाउन आँटेको है, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अचार रेडी हुँदैछ। फाइनली गाइज है, हाम्रो चाहिँ मेरो चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ अब यो कोरेसोमा कोरेर टक्क रेडी गरिसकेको है। अब यसलाई नुन खोर्सानी मोलेर मस्त अचार बनाउने हो। आजको अचार चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। फाइनली गाइज है, अब खानासाना चाहिँ पकाइसकेको मैले। अब टक्क खानासाना पकाएर अब यो मुख सुख धुने है, मुख सुख धोएर अब त्यहाँनिर भैँसी के अरे धकेको छ। अनि त्यो भैँसीलाई अब भित्र उ गर्नुपर्ने हुन्छ गाइस। यस्तै छ है। सुरुमा चाहिँ मुख धुनुपर्छ, नत्र गर्मी यस्तो छ हेर्नु न, घाम यस्तो डेन्जर घाम लागेको छ नि, केही खत्तम छ गाइस। हेर्नु सक्नुहुन्छ कस्तो डेन्जर घाम लागेको छ कि है। सुरुमा चाहिँ मुख धुम, त्यहाँबाट ल भैँसी सार्नुपर्छ। ल शीतल हुन्छ कि गाइस है। लबी झन्डै लडिएन, क्या कर रहा हूँ मैं। भैँसी चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ। मलाई हेरिरहेको छ कतिखेर सार्न आउँछस् भनेर। अब यसलाई सार्नुपर्ने हुन्छ। उजा यस्तै छ गाइस गाउँले जीवन। खानासाना चाहिँ पकाइसकेँ, अब एउटा काम सकेँ, अब यति एउटा काम सकेर बारीतिर जान्छ फेरि है। मम्मीहरूले घाँस काट्दै हुनुहुन्छ, दिदी मम्मीहरूले। अनि हल्का ल्याइदिनु पऱ्यो एउटा दुइटा मुठा। आइया आइया टाउको ठोक्यो गाइस, टाउको ठोक्यो। अनि यसको ठाउँ चाहिँ यहाँ हो, हेर्न सक्नुहुन्छ है। मैले एउटा बाँधिसकेँ, अब पाडीको पालो छ, पाडी चाहिँ हल्का भित्रै रहेछ, शीतल शीतलै छ। खास सार्नु कि नसार्नु, यसलाई त नसार्नु पर्ला गाइज, यसलाई पनि सारिदिन्छु। अनि गाई चाहिँ म चाहिँ अब मम्मीहरूले घाँस काट्नु भएको छ, अनि घाँस काट्नु भएको छन्, मम्मीहरूनिर जानु लागेको है। मम्मीहरू त जाने हो, भैँसीहरूलाई चाहिँ सारिसकेँ मैले। यस्तै छ कुलोमा हेर्न सक्नुहुन्छ, पानी नआएर यस्तो बिजोग भएको नि, कतिजना मान्छेहरूले धान रोप्नु पाउनु भएन कि है। अहिले अब बर्खाको बेलामा हिजो चाहिँ अलिकति पानी परेको थियो, अनि बर्खाको बेलामा पानी नै परिदिरहेको छैन, खडेरी लागेको थियो। हिजो चाहिँ एकछिन पऱ्यो, त्यही हुले अलिअलि हेर्न सक्नुहुन्छ पानी आएको छ। मम्मी त्यहाँनिर घाँस काट्दै हुनुहुन्छ है। भारी पुग्यो मम्मी? भारी पुग्यो? मम्मीको चाहिँ भारी पुगेको छैन अरे, एक मुठा मात्र भयो भर्खर। मम्मीको एक मुठा भइरहेछ। मम्मी चाहिँ पुरै सर्प भेटिन्छ भनेर लट्ठीले हानी हानी घाँस काट्नु भएको छन्। यहाँ अलिकति भारै छ। दिदी चाहिँ ऊ त्यतातिर काट्नु भएको छन् भित्र दिदीले चाहिँ। अनि म चाहिँ यता छु, खानासाना पकाएर आइसकेको। म चाहिँ खाना पकाउने मान्छेलाई हेर्नु कति फाइदा छ है। घाँस काट्नेहरू भर्खर काट्दैछन्, म चाहिँ खानासाना पकाएर आइसकेँ। खाना पकाउनलाई फाइदा, तर बेफाइदा पनि छ। आगोमा मजाले बस्नुपर्छ है। माछाको के अरे माछा तर्या जसरी बस्नुपर्छ आगोमा, अनि के अरे मासुको सिकुटी बनाए जसरी बस्नुपर्छ आगोमा, मासुको सिकुटी बनाए जसरी बस्नुपर्छ आगोमा। भान्सालाई पनि गाह्रै छ गाइस है। अनि मम्मी चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ। अनि हाम्रो त्यता भन्नुपर्दा चाहिँ यो पारी पारी हेर्न सक्नुहुन्छ, यता चाहिँ यो धान रोप्नुको लागि हिलो बनाइसकेका छन् है। यहाँ चाहिँ हिजो पानी पऱ्यो, अनि यो यति योदेखिको यो सबै यो हिलो बनाइसकेको छन्। अनि यो चाहिँ यति यो चाहिँ हाम्रो है, यो सबै हेर्न सक्नुहुन्छ यो मकै चाहिँ। अनि यहाँहरू चाहिँ हरिएसक्यो अलि, पछि रोप्ने हो धान चाहिँ, पछि रोप्ने भन्दा नि जोत्ने हो पछि। अनि हाम्रो हेर्न सक्नुहुन्छ वन, हामी चाहिँ भन्नुपर्दा यहीँनिर ठ्याक्कै यहाँ हो, हामी चाहिँ घाँस काट्न जाने यो बाटो हो, हेर्न सक्नुहुन्छ यहाँनिर हो है। ठ्याक्कै यो सेतोनिर हो हामी चाहिँ ठ्याक्कै हाम्रो जाने ठाउँ चाहिँ डाँडा चाहिँ। गाइस मैले चाहिँ एक मुठा घाँस लान आँटेको, मम्मीको एक मुठा घाँस चाहिँ मैले लिएर हिँडेको, हेर्नु न। एक मुठा घाँस मैले चोरिदिएँ गाइस मम्मीको है, एउटा लगिदिएँ। दिदी चाहिँ उता हुनुहुन्छ अलि भित्र, अलि जानु पनि मन लागेन, अल्छी लागेको छ है, खाना पकाएर यस्तो कस्तो अल्छी लाग्छ कि। अनि हेर्न सक्नुहुन्छ अस्ति नै हामीले रोपेको यो छरेको ब्याट चाहिँ यत्रो यत्रो भयो, कस्तो हरियो देखेछ है, यही हो। फाइनली गाइस है, म चाहिँ अहिले बगर आइसकेको छु। अब बगर किन आइसकेको छु भन्नुपर्दा चाहिँ मेरो ड्युटीमा आएको। अब मेरो ड्युटी के हो भन्नुपर्दा हेर्न सक्नुहुन्छ है, मेरो ड्युटी चाहिँ अब गाई गोरु चराउने। अनि त्यसै अब बिहान अब खानासाना बनाइयो है, यताउता थका लागेको थियो, अब भ्लग बनाउनु त्यत्तिकै भयो। अनि अहिले चाहिँ अब गाई गोरु चराउन आएको छु। अब मेरो ड्युटीमा भनौँ न, सधैँको ड्युटीमा भनौँ, सधैँको ड्युटी हो गाइस मेरो है, यस्तै हो। अब गाई गोरु चाहिँ त्यता चलिरहेको छ। मेरो छाता बिग्रेछ कि गाइस, हेर्नु न सब चुट्टेछ यहाँनिर, खोलेर पनि देखाइदिन्छु हजुरहरूलाई है। यहाँ हेर्नु न सबै काँडा यो, यहाँ हेर्नु न सबै यो चुट्टिएको छ गाइस, सब हावाले अघि चुट्याएको थियो कि। अनि ओढ्न पनि कस्तो लागिरहेछ, अब सबै फार्रा खुर्लु गएको छ, कति आधी ओढ्नु कि अब आधी आफूलाई बचाउनु कि आधी डराउनु है। त्यस्तै हो मेरो गाईगोरुले डह्रो दुःख दिन्छ। अनि अलिकति मोटो लट्ठी लिएको। अनि यतातिरको भ्यू चाहिँ यस्तो छ है, क्या मस्त भ्यू देखिरहेको छु कि आज मैले, हेर्न सक्नुहुन्छ है।
अनि यताको भ्यू चाहिँ कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनु होला है। मलाई अलिकति कमेन्ट भन्नाले अलिकति जिब्रो लटपटिन्छ मेरो गाइज है। यस्तै हो। अनि कस्तो लाग्यो यताको भ्यू चाहिँ कमेन्टमा भनिदिनु होला। अनि यस्तै यस्तै छ आजको भ्लग चाहिँ। अब बोर नलागिकन नमानिकन हेरिदिनु होला है। अझै अझै योभन्दा राम्रो भिडियो लिएर आउने प्रयास गर्नेछु है। अनि हजुरहरू चाहिँ मेरो यो युट्युब च्यानलमा फ्यामिली बन्न सक्नुहुन्छ है। अनि त्यो बन्नको लागि चाहिँ तल क्लिक सब्सक्राइब गरिदिनु होला। अनि त्यो सब्सक्राइब गरेर चाहिँ मेरो फ्यामिली मेरो मेम्बर बनिदिनु होला। अनि राम्रो राम्रो योभन्दा पनि राम्रो राम्रो भिडियोहरू म ल्याउने प्रयास गर्नेछु हजुरहरूले। अनि पक्का पनि हेर्नुहुनेछ भन्ने मलाई आशा छ है। त्यसको लागि चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि यस्तै छ आजको भ्लग चाहिँ है। इन्जोय गरिदिनु होला। फाइनली गाइज है, अब चाहिँ हाम्रो घर जाने बेला भइसक्यो। हेर्नु सक्नुहुन्छ कतै यो सूर्यहरू चाहिँ कतै छैन है। अब यो म चाहिँ यो हाम्रो यहाँ बाछो एउटा छ, अनि यो बाछोलाई धपाउन आएको। यो खतरनाक छ गाइज बाछो है। खर्साङ घारीभित्र छिरायो गाइज, खर्साङ घारीभित्र छिरायो। अस्ति भाइलाई सर्बल टोकेको थियो भित्र है, गाह्रो पार्छ नि फेरि। कहाँ गाइज हेर्नु सक्नुहुन्छ कस्तो खर्साङभित्र छिरेँ म। यो बाछोले गर्दा हेर्नु न यो हिँडेको हिँडेको छ गिट्टी। अहिले चाहिँ है घर जाने बेला भाइ चाहिँ टुप्लुक्क आइपुग्यो। अनि अघि चाहिँ नुहाउनु गएको थियो, अनि अहिले चाहिँ ठ्याक्क आइपुग्यो के। अनि अहिले भन्नुपर्दा चाहिँ हेर्नु न घाम पनि सूर्य पनि ठ्याक्कै देखियो है। अनि भाइ पनि आइसकेको छ, अब घर जानुपर्ने हुन्छ गाइज है। अब घर पुगेर फेरि भ्लग बनाउने छु। अनि आजको भ्लग कस्तो लाग्यो कमेन्टमा पनि भन्नु होला। अहिले गाइज हामी चाहिँ अब घर आइसक्यौँ है, सक्नुहुन्छ थोरै अँध्यारो भइसक्यो न, रात परिसक्यो। अनि हेर्नु सक्नुहुन्छ हाम्रो गाई गोरुको लहर भइसक्यो। अनि हाम्रो भाइ अहिले चाहिँ भन्दा लास्टै अँध्यारो अँध्यारो भइसक्यो है। अनि मम चाहिँ ऊ गर्दै हुनुहुँदो रहेछ है, मम चाहिँ मकै ल्याउँदै हुनुहुँदो रहेछ, अँध्यारो भइसक्यो है। अनि आजलाई चाहिँ अब भ्लग यति नै हुनेछ। किन आउँदैन तपाईँलाई थाहा? अनि आजलाई मिनी भ्लग बनाएँ।
मस्त जोक मारा रे, या हँस रे हलकट हँस।
अनि आजलाई चाहिँ भ्लग यति नै है। अनि के कसो छ कमेन्टमा पनि भनिदिनु होला। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने please guys subscribe my YouTube channel है। अनि के भन्नुभयो? अनि आजलाई चाहिँ जय नेपाल जय आमा भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद है।